नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, नेताका कुरा पत्याउने हो भने नि हाम्रो देश अहिले सिङ्गापुर भइसकेको हुन्थ्यो। अझै सरकारका योजनालाई अध्ययन गर्ने हो भने हामी नेपाली विश्वकै धनी र सुखी हुन्थ्यौँ होला। तर कस्तो विडम्बना, यहाँ यही देशका नागरिक चाहिँ सिटामोल पनि भनेको समयमा खान पाउँदैनन्। दर्शक महानुभाव, नेपालीमा एउटा उखान छ नि, चिप्ला मुखको धमिलो पेट, अर्थात् मुखले एक थोक भन्ने कामले अर्को थोक गर्ने हो। ठ्याक्कै यो उखान चाहिँ हाम्रा देशका नेता र मुलुकको नेतृत्व गर्नेहरूलाई देखेर बनाइएको हो कि जस्तो लाग्छ आजकल। भन्नलाई एक थोक भन्छन् तर काम चाहिँ शून्य, सिङ्को भाँच्ने होइनन्। यिनका कुरामा लाग्यो र यिनले भाषण गर्दा बोलेको कुराको पछि लाग्यो र विश्वास गरियो भने नि कुन दिन यिनीहरूले घाम र चन्द्रमा पनि नेपालले आविष्कार गरेको हो भन्न पछि पर्दैनन्। सावधान रहनुहोला यी र यस्ता प्रवृत्तिका नेताहरूसँग। हुन त यो मुलुकमा सबैभन्दा बढी गाली खाने वर्गमा आजभोलि नेता, मन्त्री र सरकार प्रमुख पर्ने गरेका छन्, तर उनीहरू कुनै प्रवाह गर्दैनन्। लाज छैन, अलिकता पनि शरम छैन उनीहरूलाई। दर्शक महानुभाव, आजको फोकस न्युजमा एउटा यस्तै यस्तै विषय लिएर आएको छु। एउटाले योजना ल्यायो, अर्कोले चुपचाप बसिदियो। हजुर, कडा रोग लागेका बिरामीका निम्ति कोशी प्रदेश सरकारले घोषणा गरेको आर्थिक सहायता सम्बन्धी कार्यक्रम पछिल्लो समय कागजमै मात्र सीमित बन्दै गएको छ। बजेट अभाव र राजनीतिक अस्थिरताका कारण सरकारको त्यो कार्यक्रम ओझेलमा परेको हो। कार्यक्रमले निरन्तरता पाउन कठिन देखिएपछि जनता अहिले मारमा परेका छन्। आजको फोकस न्युजमा यही सन्दर्भ रहनेछ। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
कोशी प्रदेशको आर्थिक सहायता सम्बन्धी कार्यक्रम कागजमै सीमित, बिरामीले पाएनन् घोषणा बमोजिमको सुविधा। कडा रोग लागेका बिरामीका निम्ति कोशी प्रदेश सरकारले घोषणा गरेको आर्थिक सहायता सम्बन्धी कार्यक्रम पछिल्लो समय कागजमै सीमित बन्दै गएको छ। बजेट अभाव र राजनीतिक अस्थिरताका कारण सरकारको उक्त कार्यक्रम ओझेलमा परेको हो। कार्यक्रमले निरन्तरता पाउन कठिन देखिएपछि जनता मारमा परेका छन्। कडा प्रकृतिका 11वटा रोग लागेका बिरामीलाई आर्थिक सहायता दिने गरी गत चैत्रमा कोशी प्रदेश सरकारले एउटा कार्यविधि पास गर्यो। संसदबाट पास भइसकेको आर्थिक सहायता सम्बन्धी उक्त कार्यविधिमा मृगौला, मुटु रोग, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury, कलेजो, अल्पास्टिक एनिमिया, थेलिसिमिया र मस्तिष्कघात जस्ता रोगका बिरामीलाई सरकारले आर्थिक सहायता दिने विषय उल्लेख छ। कार्यविधिमा त्यस्ता रोग लागेका बिरामीलाई सरकारले अवस्था अध्ययनको आधारमा अधिकतम 2 लाख रुपैयाँसम्म सहयोग गर्ने भनिएको छ। तर आर्थिक सहयोग दिने गरी कार्यविधि बनाए पनि बिरामीले भने त्यो अनुसारको सेवा अझै पाउन सकिरहेका छैनन्। प्रक्रियागत जटिलता र सहयोगका लागि महिनौ कुर्नुपर्ने बाध्यता बिरामीको छ।
अहिलेसम्म पाएको छैन बाबु, निवेदन चाहिँ पेस गरेको छु। अब कहिले पाउनु कि नपाउनु त्यो ग्यारेन्टी देख्दिनँ। कुदै कुदै जान्छु। अहिले फैसले भएको छैन, फैसले भएको छैन भन्नुहुन्छ, दिन्छ दिन्छ भन्नुहुन्छ। भयो होला 6-7 महिना।
कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयमा आर्थिक सहायताका लागि अहिलेसम्म 2148 जना बिरामीको निवेदन परेको छ, जसबाट चालु आर्थिक वर्षको हालसम्म मात्र 514 जनाले सहायता बापतको रकम पाएका छन्। बाँकीको निवेदन स्वास्थ्य मन्त्रालयको दराजमा यत्तिकै थन्किरहेको छ। कडा प्रकृतिका रोगसँग लडिरहेका 1634 बिरामीले महिनौ बित्ता समेत सरकारले घोषणा गरेको रकम प्राप्त गर्न सकेका छैनन्। कार्यक्रमका लागि पछिल्लो पटक सरकारले कुल 5 करोड रुपैयाँ विनियोजन गरेको थियो, जुन बिरामीलाई आर्थिक सहायता बापतको रकम भुक्तानी दिने क्रममा खर्च भइसकेको छ। प्रदेशमा जारी राजनीतिक अस्थिरता लगायतका कारणले त्यसयता थप रकम निकासा नहुँदा सरोकारवाला मन्त्रालयले पनि बिरामीलाई थप आर्थिक सहयोग उपलब्ध गराउन सकेको छैन।
हामीले अर्थ मन्त्रालयमा थप बजेट 5 करोड चाहिन्छ दिनु पर्यो भनेर हामीले फाइल उठाएर पठाएको पनि लगभग तिहारको अगाडि होला जस्तो लाग्छ मलाई, त्यस्तै आसपासमा हामीले पठाएका छौँ र त्यो पैसा पनि निकासा भएर आउन सकेको छैन। र अहिलेसम्म हामीसँग सञ्चित कोषमा पैसा नभएर भनौँ न, हाम्रो प्रदेशमा विनियोजित बजेट सिद्धिएको अवस्थाले मात्रै हामीले दिन नसकिरहेको अवस्था हो।
आर्थिक सहायता लिन दैनिक 60 जना भन्दा बढी बिरामीका आफन्त प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय धाउने गरेका छन्। तर बजेट अभाव र प्रदेश स्वास्थ्य मन्त्रीको संयोजकत्वमा गठित आर्थिक सहायता सम्बन्धी समितिले बैठक बसेर निर्णय गर्न नसक्दा बिरामीहरू सरकारबाट पाउने सुविधाबाट वञ्चित भएका छन्।
दर्शक महानुभाव, बरु कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने नि त्यो पुच्छर सिधा होला, तर हाम्रा नेता सुध्रिँदैनन्। अब अति भो, नागरिक आजित भए, दुनियाँभरको नौटङ्की छाडिदिनुहोस्, अब बरु घरमै आराम गर्नुहोस् भन्दा पनि लाभको पद नपाई एकपटक राष्ट्रपति या प्रधानमन्त्री या मन्त्री नभई मरियो भने बैतरनी नदिने तरिँदैन जै गरेर हाम्रा नेताहरू दौडिरहेको देख्दा आफै रनभुल्लमा पर्छु म चाहिँ। खैर, ताली बजाउने काम गर्नुहोस्, गाली आफै अटोमेटिक बन्द भएर जान्छ है, यति कुरा ख्याल गर्नुहोला। दर्शक महानुभाव, आज हामी कडा रोग लागेका बिरामीका निम्ति कोशी प्रदेश सरकारले घोषणा गरेको आर्थिक सहायता सम्बन्धी कार्यक्रम यो पछिल्लो समय चाहिँ कागजमै मात्रै सीमित बन्दै गएको र त्यसका लागि बजेट अभाव अनि राजनीतिक अस्थिरता चाहिँ मुख्य कारण रहेको विषयबारे केन्द्रित भइरहेका छौँ। थप प्रसङ्गमा प्रवेश गर्नु अघि एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन, त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युजका बीचमा हुनुहुन्छ तपाईँ। अनि आज हामी कडा रोग लागेका बिरामीका निम्ति कोशी प्रदेशको सरकारले घोषणा गरेको आर्थिक सहायता सम्बन्धी कार्यक्रम यो पछिल्लो समयमा आएर हावादारी भइरहेको विषयबारे केन्द्रित भइरहेका छौँ। यो चाहिँ कागजमै मात्रै सीमित बन्दै गएको विषयबारे केन्द्रित भइरहेका छौँ। त्यसका लागि बजेट अभाव र राजनीतिक अस्थिरता मुख्य कारण रहेका कारण उक्त कार्यक्रम ओझेलमा परेको विषयबारे केन्द्रित भइरहेका छौँ आज हामी। र यो कार्यक्रमले निरन्तरता पाउन कठिन देखिएपछि यति बेला चाहिँ जनता मारमा परेको विषयबारे पनि केन्द्रित छ आजको फोकस न्युज। अब चाहिँ यही विषयको बाँकी सन्दर्भ जोड्दैछु यो रिपोर्टमा।
आर्थिक सहायता सम्बन्धी कोशी प्रदेशको कार्यक्रम ओझेलमा राजनीतिक अस्थिरता र बजेट अभाव मुख्य कारण। कोशी प्रदेशमा जारी राजनीतिक अस्थिरता र सत्ता फेरबदलको असर स्थानीय स्तरमै देखा पर्न थालेको छ। सरकार स्थिर नहुँदा जनताले पाउने सेवा सुविधा पछिल्लो समय कागजमै सीमित बन्दै गएको छ। सरकार सत्ता टिकाउने खेलमै व्यस्त हुँदा आफैले घोषणा गरेको कार्यक्रम सञ्चालन गर्न सरकारलाई चुनौती थपिँदै गएको छ। त्यसको प्रमुख उदाहरण हो कडा रोग लागेका बिरामीका लागि सरकारले घोषणा गरेको आर्थिक सहायता सम्बन्धी कार्यक्रम। एमाले नेतृत्वको कोशी प्रदेश सरकारले गत चैत्रमा आर्थिक सहायता सम्बन्धी एक कार्यविधि प्रदेश सभाबाट पास गर्यो। कार्यविधि पास गर्दै सरकारले कडा रोग लागेका बिरामीलाई आर्थिक सहायता गर्न कुल 1.5 करोड रुपैयाँ विनियोजन गर्यो, जसबाट गत आर्थिक वर्ष 2079-80 मा सहयोगका निम्ति निवेदन दिएका 37 जना मध्ये 11 जना बिरामीले आर्थिक सहायता बापतको रकम भुक्तानी पाए। असार 11 गतेको निर्णय अनुसार 11 जना बिरामीलाई सहायता रकम उपलब्ध गराउँदा सरकारको कुल 10 लाख रुपैयाँ खर्च भयो। निर्णयमा ढिलाइ हुँदा असार 24 लागेसँगै बजेट खर्च गर्न नपाउने भएपछि बाँकी 1 करोड 40 लाख रुपैयाँ त्यत्तिकै फ्रिज भयो। 26 जना बिरामीले त्यति बेला भुक्तानी पाएनन्। कार्यक्रमलाई निरन्तरता दिन चालु आर्थिक वर्षमा समेत सरकारले 5 करोड रुपैयाँ निकासा गरेको थियो, जसबाट गत आर्थिक वर्षबाट बाँकी रहेका 26 जना सहित हालसम्म 514 जनाले सहयोग बापतको रकम प्राप्त गरिसकेका छन्। तर त्यसयता थप बजेट निकासा नभएपछि निवेदन दिएका 1634 जना बिरामी अहिले अलमलमा परेका छन्। मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार प्रचारमुखी काममा तल्लीन हुँदा दुःख जति जनताले पाइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी बताउँछन्।
बजेट पास हुने दिन मुख्यमन्त्रीले त्यहाँ जवाफ दिने क्रममा त्यसको व्यवस्था गरिन्छ त भन्नुभयो, तर बजेटमा त्यो अङ्क राखिएको पाइएन। त्यसैले हाम्रो कुरा के छ भने त्यो गलत हो। एउटा किन गरिब दुखी निमुखा जसले चाहिँ आर्थिक रूपमा गम्भीर खालका रोगहरूको उपचार गर्न नसक्ने अवस्था 1 लाखसम्मको सहायता भनेको ठुलो राहत थियो। त्यो राहतलाई घुमाउरो पाराले अहिलेको माननीय मुख्यमन्त्रीजीले रोक्ने जुन कोसिस गर्नु बजेट व्यवस्था नगरिकन, त्यो आपत्तिजनक छ। तत्काल अर्थ विविधबाट बजेटको व्यवस्था गरेर त्यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, दिनैपर्छ। किनभने त्यो करिब प्रदेशभरिका 1500-2000 मान्छेले एक सालमा त्यसबाट राहत प्राप्त गरिरहेका थिए। हिक्मत कार्की मुख्यमन्त्री हुँदाखेरि पहिलोचोटि एकैपल्ट 550 मान्छेलाई नागरिकलाई त्यो सुविधा उपलब्ध गराएको थियो एउटै निर्णयबाट। र वर्षभरिमा त्यो सङ्ख्या हिसाब गर्दाखेरि त्यो 1500-1600 सङ्ख्या हुन्थ्यो, धेरै पनि होइन, 10-12 करोड रुपियाँ खर्च हुने हो, त्यो ठुलो रकम खर्च हुने पनि थिएन। र घुमाउरो पाराले उहाँले रोकेको बुझियो। तर त्यसलाई हामी प्रमुख प्रतिपक्षी दलको तर्फबाट आउने सभामा त्यसको चाहिँ के भने बजेट व्यवस्था, अर्थ विविध शीर्षकबाट बजेटको व्यवस्था गर्न र बिरामी, गम्भीर प्रकृतिका बिरामीलाई यथावत त्यो कार्यक्रम सञ्चालन गर्न हामी प्रतिपक्षी दलको तर्फबाट जोरदार माग गर्छौँ र त्यो बजेट व्यवस्था उहाँले गर्नुपर्छ।
कडा प्रकृतिका रोग लागेका बिरामीलाई आर्थिक सहायता उपलब्ध गराउन बनेको कार्यविधिमा निर्णय, सिफारिस तथा आवश्यक व्यवस्थापनका निम्ति 3 सदस्यीय समितिको व्यवस्था गरिएको छ। प्रदेश सरकारका स्वास्थ्य मन्त्रीको संयोजकत्वको उक्त समितिमा स्वास्थ्य मन्त्रालयको सचिव, सदस्य सचिव र आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव सदस्य रहने प्रावधान छ। सोही समितिले बिरामीले औषधि उपचार बापत पाउने आर्थिक सहायताको रकम निर्धारण गर्ने गर्दछ। तर बजेट नहुँदा समितिको बैठक पनि महिनौदेखि बस्न सकेको छैन। निवेदन पेश गरेर सहायता रकमको प्रतीक्षामा रहेका बिरामीलाई न्यूनतम 1 लाखकै दरले भुक्तानी दिने हो भने पनि झण्डै 16 करोड रुपैयाँ चाहिने स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटा बताउँछिन्।
हाराहारीमा 1 लाखै गर्ने हो भने त विचार गर्नु त हाम्रो जम्मा 500लाई दियौँ हैन, अहिले तल 2000 चान्चुन छ भन्दाखेरि पहिला दिएको अलिकति, अहिले दिएको 500 चान्चुनले गर्दाखेरि 600 जना जति भयो भनौँ न, अनि त्यो गर्दा 1400 जति भनौँ, अहिले रिसेन्टली अहिले मात्रै हिजो आज मात्रै दर्ता भएको भयो भने पनि 15-16 करोड चाहियो।
प्रदेश सरकारसँग बजेट अभाव हुँदा आर्थिक सहायता सम्बन्धी सरकारको उक्त कार्यक्रम प्रभावित बनेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार स्वास्थ्यको सिलिङबाट बजेट नराखिएका कारण प्रदेशले थप्नुपर्ने आवश्यकता आइपर्दा कार्यक्रम सञ्चालन चुनौतीपूर्ण देखिएको हो। स्वास्थ्य मन्त्रालयले भने आवश्यक बजेट विनियोजनका निम्ति आर्थिक मामिला तथा योजना मन्त्रालय र प्रदेश सरकारलाई पत्राचार गरिसकेको जानकारी दिएको छ।
दर्शक महानुभाव, कडा प्रकृतिका 11वटा रोग लागेका बिरामीलाई आर्थिक सहायता दिने गरी गत चैत्रमा कोशी प्रदेश सरकारले एउटा कार्यविधि पास गर्यो। संसदबाट पास भइसकेको आर्थिक सहायता सम्बन्धी त्यो कार्यविधिमा मृगौला, मुटुरोग, cancer, Parkinson's, Alzheimer, spinal injury, head injury, कलेजो, अल्पास्टिक एनिमिया, थेलिसिमिया र मस्तिष्कघात जस्ता रोगका बिरामीलाई सरकारले आर्थिक सहायता दिने विषय उल्लेख छ। कार्यविधिमा त्यस्ता रोग लागेका बिरामीलाई सरकारले अवस्था अध्ययनको आधारमा अधिकतम 2 लाख रुपैयाँसम्म सहयोग गर्ने भनिएको छ। तर आर्थिक सहयोग दिने गरी कार्यविधि बनाए पनि बिरामीले भने त्यो अनुसारको सेवा अझै पाउन सकिरहेका छैनन्। प्रक्रियागत जटिलता र सहयोगका लागि महिनौ कुर्नुपर्ने बाध्यता बिरामीको छ। अझ झन्झटिलो प्रक्रिया देख्दा त लाग्छ नि, प्रक्रिया पुरा भएर रकम पाउने बेलासम्ममा चाहिँ बिरामीको ज्यान नै गइसकेको हुन्छ। यसै विषयसँग सम्बन्धित थप प्रसङ्ग हेरौँ अब यो रिपोर्टमा।
बजेट छुट्याउनुको साटो कार्यविधि नै संशोधन गर्ने तयारीमा सरकार। कोशी प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएको 11 महिना पूरा भएको छ। यो अवधिमा सरकारले धेरै काम गरिसक्नुपर्ने थियो, तर यो अवधिमा प्रदेश सरकारले महिनै पछि नयाँ सरकार निर्माण गर्ने र ढाल्ने बाहेक अरू केही गर्न सकेको छैन। सत्ता र शक्तिको लोभले अस्थिरताको दलदलमा फस्दै गएको प्रदेशको दोस्रो कार्यकाल उपलब्धिविहीन देखिएको छ। प्रदेश सरकारको दोस्रो कार्यकालको पहिलो 11 महिनामा 4 पटक सरकार परिवर्तन भइसकेको छ, जसबाट हालसम्म 3 जना मुख्यमन्त्री बनेका छन्। यसले बिरामीलाई आर्थिक सहयोग उपलब्ध गराउने मात्र नभई सरकारका अधिकांश दीर्घकालीन महत्वका योजना ओझेलमा परेका छन्। काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बन्दा त झन् सरकारका अधिकांश योजना कटौतीमा परेका छन्।
भएकै कार्यक्रमलाई पनि सरकारले निरन्तरता दिन सकेको छैन। उल्टै काटछाँट र संशोधन गरी कार्यक्रम नै सखाप बनाउनेतिर सरकारको ध्यान केन्द्रित भएको देखिन थालेको छ। बजेट अभावका कारण बिरामीले समयमै आर्थिक सहयोग नपाइरहँदा कोशी प्रदेश सरकार भने कार्यविधि नै संशोधन गर्ने तयारीमा जुटेको छ। तीनै तहका सरकारले एकै प्रकृतिको कार्यक्रम ल्याएको र बिरामीले दोहोरो सुविधा भोगिरहेको बुझाइ सरकारको छ।
यसको चाहिँ ट्रेन्डलाई हेर्ने भने चाहिँ करिब कस्तो भने एक वर्षमा 60 करोड रुपियाँ जति हामीलाई यो औषधि उपचारको थप व्यवहार पर्छ। त्यसो हुँदाखेरि प्रदेश सरकारले चाहिँ त्यसको कार्यविधिलाई अलिक संशोधन गरेर कसले पाउने भन्ने कुराको अलिकति स्ट्रिक्टली त्यसको निर्धारण गर्नु जरुरी छ भन्ने छ एउटा।
सरकारको रवैया हेर्दा बजेट अभावका कारण पछिल्लो समय ओझेलमा परेको आर्थिक सहायता सम्बन्धी कार्यक्रम पनि कटौती हुने जोखिम बढेको मन्त्रालयका कर्मचारीहरू बताउँछन्। तर सरकारको विभागीय मन्त्रालय उक्त विषयबाट अनभिज्ञ छ। मन्त्रालय भने अझै पनि सरकारले बजेट थप गरिदिने र आर्थिक सहायता सम्बन्धी उक्त कार्यक्रम पुनः सञ्चालन हुने अपेक्षामा छ।
अनि यति नै आजको फोकस न्युज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक सन्दर्भका साथमा। विराटनगर सहकर्मी राकेश कर्णलाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।